ल्युकोरिया भनेको चाहिँ सेतो पानी जाने त हो नि, होइन?
हजुर।
अब एउटा नर्मल सेतो पानी जानेलाई पनि उनीहरूले ल्युकोरिया भन्छन्, एउटा एबनर्मल सेतो पानी जान पनि ल्युकोरिया भन्छन् है। अब नर्मल र एबनर्मल बुझ्नु पऱ्यो जस्तो लाग्यो मलाई। र मका पेसेन्ट आउँदाखेरि डाक्टर साहब सेतो पानी त गएको गइ गर्छ, अनि हामीले सोध्यौँ कहिले जान्छ त भन्दाखेरि महिनावारीको बिचमा भन्छ। त्यो भनेको that is normal. अनि अरू बेला हुन्छ त हुँदैन। अनि त्यो सेतो पानी महिनावारीको बिचमा जुन सेतो पानी जान्छ, सेतै हुन्छ कि तिम्रो पहेँलो हुन्छ कि अथवा चाहिँ हरियो हुन्छ कि गनाउँछ कि के हुन्छ भन्दाखेरि होइन, सेतो सिँगान जस्तो बगिरहन्छ। That is normal. So यो चेतना पनि छैन जस्तो लाग्यो मलाई हाम्रो नेपाली समाजमा नि। यो नर्मल र एबनर्मल पनि बुझेको छैन, जसलाई पनि सेतो पानी भन्ने। अनि फेरि अब त्यही त हो नि, सेतो पानी भन्ने उनीहरूले भनेपछि डाक्टरलाई त 10वटा औषध लेख्न आइहाल्छ, होइन? अनि चाहिए पनि खान्छ, नचाहिए पनि खान्छ। सो नर्मल एबनर्मल पहिला पेसेन्टले आफै बुझ्नु पऱ्यो, छुट्याउनु पऱ्यो। त्यस कारणले महिनावारीको बिचमा होइन, जस्तो 12 दिनबाट चाहिँ सेतो पानी अलि मात्रा बढ्न थाल्यो तर त्यो गनाउँदैन, एकदम क्लियर छ, एकदम सफा सेतो पानी छ, अलिअलि ल्यास ल्यास मात्रै छ भने त्यो नर्मल हो, त्यो ल्युकोरिया होइन। तर त्यही सेतो पानीको सट्टा चाहिँ अरू बेला पनि जस्तो महिनावारी रोक्यो, रोकेपछि अब सेतो पानी होइन, तर त्यसमा अलिकति पहेँलो खालको हरियो खालको डिस्चार्ज, प्यान्टीमा लाग्ने, जुन बेला पनि प्यान्टी भिजिराख्ने, अनि स्मेल आउने अथवा चाहिँ चिलाउने, योनि चिलाउने अथवा दहीको छोक्रा जस्तो आउने, यस्तो खालको डिस्चार्ज हो भने यो चाहिँ एबनर्मल हो। अब दहीको छोक्रा जस्तो आउने आयो भने चाहिँ यो चाहिँ फङ्गल इन्फेक्सन भएको हो, यो चाहिँ चिसोले हुन्छ बढी जस्तो। जस्तो हाम्रो चाहिँ पिसाब फेरि पटक्कै पानीले पखाल्ने चलन छ, त्यो पखाल्दाखेरि अब त्यति साह्रो टिस्यु पेपरले पुछ्दाखेरि पनि त्यति साह्रो ड्राई त हुँदैन, सुक्खा त हुँदैन, त्यो अलिअलि मोइस्ट नै भइरहेको हुन्छ, त्यसमै हामी प्यान्टी लाउँछौँ होइन। त्यसले गर्दाखेरि त्यो चिसोपन भइराख्यो, चिसोपन भइराख्दाखेरि चिसोमा त फङ्गस आउँछ, अनि हाम्रो नेपालीमा शुद्ध नेपाली ढुसी भन्छौँ होइन। अनि त्यो चिसोपनले फङ्गस इन्फेक्सन हुँदाखेरि अनि चिलाउने चिलाउने भन्छ नि, पानी ज्वाल ज्वाल बगिरहन्छ। त्यसमा चाहिँ के हुन्छ भने अलिकति दहीको छोक्रा छोक्रा जस्तो जस्तो खालको निस्किराखेको हुन्छ, त्यसलाई चाहिँ फङ्गल इन्फेक्सन भन्छ होइन। यो इन्फेक्सन यसलाई पनि ल्युकोरिया भन्छ। अर्को चाहिँ कुनै हुन्छ भने खालि डिस्चार्ज हुने, अलि येल्लोइस खालको, पहेँलो खालको, हरियो खालको, अनि स्मेल आउने, एकदम गनाउने, त्यसलाई चाहिँ हामीले ब्याक्टेरियल भेजिनोसिस भनेर एउटा इन्फेक्सन हुन्छ, त्यसले भएको। त्यो चाहिँ अब हाइजिन नै मेन्टेन नगरेको, अब प्यान्टी भनौँ न, अब डेली सफा गर्दैनौँ, डेली कहिले चेन्ज गर्दैनौँ, होइन, फेर्दैनौँ, अथवा चाहिँ अब योनि भनेको त दिनका दिन सफा गर्नुपर्ने ठाउँ हो, त्यहाँ हेयरहरू हुन्छ, त्यो हेयर चाहिँ त्यो रौँहरू त्यसलाई रिमुभ गर्नु पर्यो। यसरी हाइजिन चाहिँ जसरी हामी आफ्नो अनुहारलाई सफा गर्छौँ त्यसै प्रकारले त्यो प्राइभेट पार्ट देख्दैन कसले पनि, त्यसलाई त्योभन्दा पनि बढी ध्यान दिएर सफा गर्नुपर्छ जस्तो लाग्छ हामीलाई, किन कति इन्फेक्सन त्यहीँबाट आउँछ नि त। त्यस कारणले यो सफाइमै ध्यान नदिएर पनि हो, सफा भन्दैमा चाहिँ पानीले पखाल्दैमा सफा हुने चाहिँ होइन, होइन। अनि हामीले चाहिँ अहिले भजाइनाको पिएच मेन्टेन गर्ने भनेर आजकल हामीले वासहरू बजारमा पाउँछ, त्यस्तो खालको वास लिएर दिनको एकचोटि चाहिँ सफा गर्नुपर्ने हुन्छ होइन। रौँहरू सबै काट्नुपर्ने हुन्छ, ड्राई राख्नु पर्यो, प्यान्टी सधैँ फेर्नु पर्यो, दिशा जुन हातले दिशा धुन्छ त्यो हातले योनि धुनु भएन होइन। जस्तो कि देब्रे हात हामीले दिशा बस्ने हात, दिशा बस्ने ठाउँलाई धुने भने राइट ह्यान्ड चाहिँ होइन, दायाँ हात चाहिँ हामीले पिसाब फेर्ने ठाउँलाई धुने पर्ने। यसै गरी दुईवटा हात दुई ठाउँमा चाहिँ युज गर्नुपर्ने हुन्छ जहिले पनि। सो यो सानो सानो कुराहरू हो, यति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र चाहिँ अब समग्रमा भन्दाखेरि चाहिँ जस्तो श्रीमानको सम्पर्कमा गएपछि पनि एकचोटि सफा गर्नुपर्ने हुन्छ, म्यारिड कपल्सले सफा गरेर ड्राई गरेर मात्रै अनि चट्ट प्यान्टी लाउने, यो सबै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
यसमा चाहिँ हामीले के गर्छौँ भने स्वाब लिन्छौँ, भजाइनल डिस्चार्जको नि स्वाब लिएर हामीले कल्चरमा पठाउने गरिरहेको छ। त्यो स्वाब कल्चरले जे भन्यो त्यही नै हामीले मेडिसिन राख्नुपर्ने हुन्छ। त्यतिकै हामीले कहिले कहिले प्रोफाइल्याक्टिकली भन्छ नि, अब यसरी हेऱ्यो यो त फङ्गल इन्फेक्सन जस्तो लाग्छ, 100% लाग्छ भने हामीले त्यो हिसाबले चाहिँ एन्टिफङ्गल ट्रिटमेन्ट चाहिँ राख्छौँ। पेसरीहरू हुन्छ, भजाइनल ट्याब्लेटहरू पाउँछ, त्यो राख्छौँ, अनि खाने अथवा लगाउने, सफा गर्ने, यो सबै दिन्छ। So depending on the cause, के कारणले भएको त्यो कज अनुसार चाहिँ हामीले मेडिसिन चाहिँ राख्ने गरिरहेको छ।
हजुर, हजुर।
कहिलेकाहीँ चाहिँ हामीले त्यही बेलामा पनि त्यो डिस्चार्ज भइराखेको बेलामा पनि स्वाब लिँदा लिँदै पनि पाठेघरको मुखलाई पनि हेर्ने गरिरहेको छ कि त्यहाँ त कहीँ घाउ छैन भनेर, त्यहाँबाट पनि पानी बगेको बगै गर्छ, अथवा कुनै शङ्का लाग्ने जस्तो भने त्यहाँको पनि हामीले स्वाब लिन्छौँ अथवा चाहिँ स्मेयर भन्छ, त्यस्तो स्मेयर त्यहाँबाट पनि लिएर पठाउने गरिरहेको छ। सो भजाइनल स्वाब प्लस अनि सर्भाइकल स्मेयर दुइटै एकैचोटि पनि कहिलेकाहीँ लिने गरेको छ। महिनावारी सुकिसकेको महिलाहरूको यसरी पानी जानु, गनाउने पानी जानु, पिप जस्तो बग्नु भनेको पाठेघरको भित्र क्यान्सर हो कि भन्ने लक्षण हो त्यो एउटा। प्लस पाठेघरको मुखलाई पनि हेर्नुपर्ने हुन्छ। सो महिनावारी सुकिसकेपछि यस्तो पानी जानु भनेको एकदमै डरलाग्दो स्थिति हो, क्यान्सर पनि हुनसक्छ। त्यस कारणले पाठेघरको मुखलाई हेर्छौँ, त्यहाँ त केही छैन भनेर, त्यस पछाडिबाट केही पनि देखेन भने भिडियो एक्सरे गर्छौँ। भिडियो एक्सरेमा चाहिँ त्यस्तो पाठेघरको भित्र केही ग्रोथ कुनै चिज बढेको छ अथवा पाठेघरको भित्ता बाक्लो छ भने हामीले बायोप्सी गरेर क्यान्सर चाहिँ छुट्याउँछौँ। त्यही भएर महिनावारी सुकिसकेको महिलाहरूको यसरी पानी जानु त राम्रो होइन, त्यसलाई पनि त्यो एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ।
हजुर। हजुर। हजुर, हजुर।
कहिलेकाहीँ त्यसमै पनि रगत बगेर रगत मिक्स भएर पनि आइरहेको हुन्छ, झन् डरलाग्दो हुन्छ।
उम्,
सो एज अनुसारको ट्रिटमेन्ट हुन्छ। सानो स्कुल गोइङ चिल्ड्रेन हुन्छ नि, सानो सानो बच्चाहरू, अब आमाले नि बच्चालाई, एउटा छोरी बच्चालाई होइन कसरी सफा राख्ने भनेर त्यो टिचिङ भनेको घरबाट हुनु पर्यो।
उम्,
Mother is the first teacher भन्छ नि। मैले पेसेन्टहरूलाई त्यही भन्छु, तपाईँ नै टिचर हो बच्चाको लागि होइन। तपाईँले आफ्नो छोरीलाई सानो उमेर जब जब टोइलेट जान थाल्छ, उसले आफै सबै थोक गर्न थाल्छ, त्यो बेलामै यसरी सफा गर्ने बाबु भनेर सिकाउनु पर्यो होइन। अब त्यो सिकाएको मैले अलिक कम पाएको छु, जब कि एजुकेटेड मदर छ, यता टाइम नदिया हो बच्चालाई होइन, बच्चाले आफै गरिहाल्छ भनेर छोडिदिएको छ। त्यो कति भएको छ टाइम एन्ड अगेन मसँग भएको छ। मैले पेरेन्ट्सलाई नै बढी टिच गर्छु, यो बच्चालाई मैले एकचोटि ट्रिटमेन्ट गरेर भएन, तपाईँले उसलाई सिकाउनु पऱ्यो यसरी सफा गर्ने। टिस्यु पेपरहरूको सानो प्याकेट बनाएर बच्चालाई एउटा बक्समा राखेर स्कुल पठाइदिनु। सबै स्कुलमा हुँदैन होला टोइलेट पेपर, सो टोइलेट पेपरले सफ्ट खालको टोइलेट पेपरले सुसु गर्ने बित्तिकै यसरी पुछ्ने बाबु भनेर सिकाउनु पऱ्यो। पुछ्ने पनि एउटा तरिका हुन्छ होइन, अब अगाडिबाट पछाडि जाने हो, दिसा फेर्ने ठाउँबाट दिसा बस्ने ठाउँतिर जाने हो, यसरी पुछ्यो भने त उल्टो भयो नि त।
उम्,
सो त्यो पुछ्ने पनि मदरले सिकाउनु पऱ्यो नि त बच्चालाई। सो लर्निङ त घरबाटै स्टार्ट हुन्छ नि त होइन, सिक्ने भनेको त मामुसँग सिक्ने हो नि त। सो मदरहरूले नै ध्यान दिनुपर्ने हुन्छ। अनि डाक्टर साहब जहिले पनि आउला त्यही हुन्छ, चिलाइराख्छ भन्छ कि अब प्यान्टी त फेरेकै छु भन्छ, त्यो त्यतिले काम सकेन, त्यहाँ केही न केही त प्रब्लम छ भन्दाखेरि त्यो सफाइमै मिलेन, सफाइ नै गरेको भएन, त्यो एउटा भयो। अब ठुलो बच्चाहरूमा चाहिँ अब उनीहरूले हाइजिन मेन्टेन नगरेको जस्तो देखिन्छ मलाई।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com।